1984 सालको दङ्गाको लागि कमिसन बस्नु सक्छ, 1993 सालको 21 जुलाईलाई कमिसन बस्नु सक्छ भनेकोलाई हाम्रो 1986 साल 27 जुलाईको दिन भएको बर्बरता, जुन पुलिसको फायरिङ, त्यसमा मरेका शहीदहरूको लागि पनि एउटा कमिसन बस्नुपर्छ। 84को दङ्गामा पर्नेहरूलाई 714 करोड अनि 5-5 लाख दिने कुरा, साथै नोकरी दिने, उमेरको लागि पनि सहुलियत दिने कुरा हुँदा आजसम्म हामीले त्यो बारेमा केही भनेका छैनौँ। 1984 सालमा जब सिख दङ्गा भएको थियो, सो सिख दङ्गामा धेरै नै सिखहरूको बर्बरतासँग मृत्यु गरेको, मारिएको थियो। साथै उनीहरूको सम्पत्ति लुटिएको थियो। उहाँहरू आफ्नो घर जलाइदिएको थिए, घर छोडेर बाहिर जाने अवस्था, घर छोडेर आफ्नो गाउँ ठाउँ छोडेर भाग्नुपर्ने अवस्था थियो। यो कुरा 1984 सालको त्यो बर्बरतालाई मानिसले मनमा पालिरहेका थिए। र 2014मा जति बेला बीजेपी सरकार केन्द्रमा आयो, त्यस बेला केन्द्रका बीजेपी सरकारका होम मिनिस्टर श्रीमान राजनाथ सिंहलाई ती सिख समुदायहरूले भेटेर आफ्नो दुखेसो, आफ्नो समस्या सब कुरा सुनाए। हामीलाई यसरी हामी गाउँ घर छोडेर भाग्नु पर्यो, हामी अहिले बसाइ सरेर कहाँ जान्छौँ, हाम्रो कहीँ बस्ने ठाउँ छैन भन्ने कुरा सम्पूर्ण कुरा राखेपछि श्रीमान राजनाथ सिंहले उहाँहरूको सामु नै एउटा कमिटी बनाउने, एउटा कमिटी बनिन्छ। सो कमिटीमा को निम्ति रिटायर जज, दिल्लीका रिटायर जज श्रीमान जीपी माथुर, दिल्लीका रिटायर जज श्रीमान जीपी माथुरको नेतृत्वमा एउटा कमिटी बनिएर सो कमिटीले व्यापक रूपले छानबिन गरेपछि विभिन्न इलाकामा जहाँ जहाँ जे जस्तो भएको छ त्यो भएपछि जनवरी महिनाको 2015को जुन जनवरी महिनामा जुन रिपोर्ट बुझाए, सो रिपोर्ट हेरेर होम मिनिस्टर श्रीमान राजनाथ सिंहले भन्नुभयो, यो त अति नै बर्बरता भएको छ र योलाई लिएर उहाँले एसआइटी गठन गर्ने र एसआइटी गठन गरेर यो केसलाई रिइन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुराको जानकारी दिएपछि सिख समुदायले उहाँलाई धन्यवाद दिँदै थिए। र साथै उहाँले ती सम्पूर्ण आफ्नो घर बार छोडेर सम्पत्ति जलेर बेहाल भएकाहरूलाई पनि उहाँले कसरी उनीहरूलाई रिहेबिलिटेट गर्नुपर्छ र जस जसको घर सम्पत्ति जल्यो, जहाँदेखि बसाइ सर्नु पर्यो, बसाइ छैन कहीँ पनि, उहाँहरूलाई फेरि आफ्नै जग्गामा फर्काइ ल्याउने।